पातलो पातलो रोप के को बाकुलै रोपेछ।
झालै कान्छी झार लागिरहेको नि
मैले झारै झार खनिदिएको यार मैले। हेलो गाइज, म चाहिँ अहिले अफिसतिर जाँदैछु चत्त पारेर है। अब अफिसतिर भन्नको मतलब चाहिँ बुझ्नुभयो होला तपाईँले, कोरालो समातेको देखेर। यता आइज कि माथि, ओइ माथि आइज, माथिबाट हो के खन्ने, सिधा आइज, कोरोको बिउ लिएर आइज। सो अनि म चाहिँ कोरोको बिउ रोप्न आएको। यसलाई उहाँ माथिको पाताबाट झार गोर भनेको बहिनीलाई तलबाट गोरिरहेको छ, के भन्नु के। अब चाहिँ भक्का भक्क खनेर जता पारेर रोप्नु पर्ने हुन्छ। मैले मात्रै तिम्रो याद। छिटो आइज ओइ, कोरोको बिउ लिएर आइज। अब चाहिँ खनिदिन्छु म। बर्खा लाग्यो गाइस, बर्खा लागेर त्यही पनि राति राति मात्र आइरह पानी, बेलुका पनि आवासी त ए के अरे दिनमा पनि आवासी त काम गर्नै दिन्न थियो होला धन्नले। हिजो गरेर राखेको मैले, आज चाहिँ खन्नु पर्ने हुन्छ। चट्ट पारेर झार उम्रिसक्छ फेरि। हत्तेरी।
भन्न त्यस्तो लाग्नु सबैलाई आएको
के भन्छ?
कुरो
सो गाइजहरू, कोरो चाहिँ यसरी ट्याक्क हातमा राख्दै यसरी गाडै रोप्नुपर्छ। अनि पातलो पातलो रोप के को बाकुलै रोपेछ।
एउटा मुठा खुर्सानी दुई भाँडा पान्दै गर त।
भन्दै गीत गाएर कोरो रोपेर देखाएकै छु।
छ त्यो भएको
शुक्रबार
तलको बिउ गर्नु सही हो।
आज 10 गते गर्छ ल, 10 गते गरेर भोलि रोप्छ दिन्छ होला, यो 10 गते रोप्छ दिन्छ होला। अनि 11-12 गते खान्छ। आलु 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 खनेर जातीमा जाने होला, त्यसपछि जातीमा जाने, त्यसपछि 15 गते जान बिउ गर्न, 15 बिउ जान, 15 बिउ जान, त्यसपछि 20-25 गते रोप्न, 25 रोप्ने, 20-25 गते रोप्ने हो के को चाँडै रोप्ने भन्छ। हुन्छ नधरे।
यसको बिउ समाताइ नै भएन क्या तेरो, सिकान पर्छ। झारै झार खन्दाएको यार मैले, यहीँसम्म खन्दाएको म त रोप्दै आएको। सो गाइसहरू अहिले चाहिँ हामी यहाँ खाजा खाँदैछ, खाजा नि के भन्ने यार, भात खाँदैछौँ भन। ट्याक्क अहिले चाहिँ कति बजेर 3 बज्यो। सो अहिले चाहिँ हामी यहाँ खाजा नि के भन्नु, भात चट्ट परेर खाँदैछौँ है। खुट्टाको हालत त्यस्तो छ। ल त झिक्दा केमा खान्छस् तैँले? हँ
मलाई खान्छु चलो मम्मीले एउटा प्लास्टिक
यो फोक के खायो दाल अचार लिनस् फाल्लास् फेरि घिप्लिक्क फाल्ला र हेरेको हेरे पालास्।
मम्मीले ल्याइदिए।
यहीँ लाग्ने देख्यो है।
मम्मी आऊ।
म यसमा खान्छु है, यसमा खान्छु है म। ल त कत्रो खान्छस्? हँ
मम्मी घुइ खान सक्छ
ल गाइज म चाहिँ यहीँ खान्छु भात। खै त उस लिनस् दारू।
प्लास्टिक नहोला नि, प्लास्टिक they.
Unique पाराबाट खाँदैछौँ हामी चाहिँ है। हात चाहिँ धोएको फेरि मैले। ल यति पुग्छ तँलाई। ल गाइज म चाहिँ खाएँ अब। ए के गर्ने अब गाउँघरमा यस्तै हो, मेलापात गर्दाखेरि चाहिँ अब यस्तै गरेर खाइन्छ हामी चाहिँ। ल है खाएँ। ल खानु पर्यो गाइज है अब चाहिँ ल्याम्म ल्याम्म। ओए कता हो भात खान ला हो? ओए
देखि गरेका।
ए खाएको नि के देखाने? ओए यस्तो ठुलो ठुलो जाँडे हो। आमा म यहाँ त बोल्छ है। सो गाइस अहिले चाहिँ म यहाँ खनेर खाजा साजा ए भात सात खाएर अहिले चाहिँ म यता खोलातिर छु। के गर्न आएको छु भन्दाखेरि केटाहरूले चाहिँ पौडी खेल्न बोलायो, केटाहरू यतै छ अरे, अनि त्यही भएर आएको। के हो यार यहाँ त यस्तो खाने खान्छ यार। आमामा कता हो कता यार, कता होइछ र मा तोक्ने यार।
काँडा खोला फेरि ओभर ठुलो छ के यस्तो बर्खामा यार। हेर्नु को आयो भने त यो त ओइ कहाँ हो? राम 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 राम, यत्रो खोलामा पौडी खेल्ने भन्छ चामनाहरूले। को बौलाको यस्तो यत्रो खोलामा पौडी खेल्ने भन्ने? मोनालाई खेल्नु न मार्छ यहाँ त। म त खेलाउन्न। कहिले कहाँ बनाइसकेँ मैले हो र? खोलामा पौडी खेल्ने भन्छ यार। कहाँ ए के गराएको रे? एक्लै हो तपाईँ?
आज एक्लै भयो, हिजो त दुई तिनजना छ। आज उता रमजममा पनि।
के गराउने रे यो खास
मैले यो शिवलाई के अरे शिव मन्दिरको लागि।
टोइलेट? ए घोडा यस्तो भएमा। सो गाइस अहिले घर आइसक्यो। सो आजको भिडियो चाहिँ म यति इन्ड गरिदिन्छु भयो है। Thanks for watching my video. जो जसले अन्तिमसम्म हेर्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै इन्ड गर्न गइरहेको छु। जय नेपाल।